नारायण गैह्रेज्यूलाई आमन्त्रण गर्दछु। धन्यवाद।
सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, साहित्यकार, पत्रकार मित्रहरू, साहित्य प्रेमी साथीहरू, यहाँहरू सबैमा मेरो हार्दिक अभिनन्दन। मैले 2 दिन अगाडि यो कृति प्राप्त गरेको हुँ र अगाडिकै भूमिका शुभकामना नहेरिकन मैले सबैभन्दा पहिले पछाडितिरबाट गजल पढ्दै जाने कोसिस गरेँ। उर्दू अन्तिमतिरबाट अगाडितिर पढ्दै आउने चलन छ उर्दू भाषा, र मलाई यसका स्रष्टाहरूले जानकारी नदिएको भए यो गजल सङ्ग्रह प्रवासमा निकै दुःख गरेर अत्यन्त व्यस्तताको जीवनमा मुस्किलले फुर्सद निकालेर त्यो फुर्सदको क्षणमा लेखिएका गजल हुन् भनेर मैले जान्न सक्दैनथेँ। यो एउटा महत्त्वपूर्ण पक्ष हो। र अर्को रमाइलो पक्ष के भने प्रज्ञा प्रतिष्ठानले गजल महोत्सव गर्यो र ज्ञानुवाकर पौडेलको यो धारलाई उहाँ त्यहीँ हुँदाहुँदै नजानिदो पाराले सिद्ध्याउन खोज्यो त्यो सम्मेलन र संयोग भनौँ। मलाई ज्ञानुवाकर पौडेल गजलकारसँग सबैभन्दा बढी खुसी लाग्ने विषय के हो भने उहाँका उत्तराधिकारीहरू अति धेरै छन्। उत्तराधिकारी जन्माउनु भनेको आफू फेरि जन्मिनु हो, आफू अमर हुनु हो। त्यो उहाँको ज्यादै राम्रो पक्ष हो। र उहाँ गजल सिक्दै गरेकादेखि लिएर गजलमा राम्रो तरिकाले स्थापित भएका व्यक्तिहरूसम्मसँग यस्तै हुनुहुन्छ जस्तो आज हामी देखिरहेका छौँ। एकदमै सजिलो बोली, एकदमै सजिलो व्यवहार यो महत्त्वपूर्ण पक्ष हो। मैले एउटा व्यक्तिको यति प्रशंसा किन गरेँ भने यो गजल सङ्ग्रहमा सङ्कलित गजलहरू ज्ञानुवाकर पौडेलको धारका गजलहरू छन्। नेपाली गजल अरबी फारसी बहरमा लेखिएका छन्। समवाणिक र सममात्रिक संस्कृत, जसलाई पिङ्गल छन्द भन्ने गर्छौँ हामी, त्यो संस्कृत छन्दमा लेखिएका छन्। नेपालमा प्रचलित 3-4 दर्जन नेपाली लोकलयहरूमा लेखिएका छन् र त्यही लोकलय नजिकका ज्ञानुवाकर पौडेलका धारमा लेखिएका छन्। यो धारको नेतृत्व हाम्रा विशिष्ट अतिथिज्यूले गर्नुभएको छ। लोकलयको नेतृत्व ललितन रावलले अहिले पनि गरिरहनु भएको छ। रवि प्राञ्जल पनि पहिले हुनुहुन्थ्यो, पछि उहाँ शास्त्रीय बहरतिर बढी लाग्नु भएको छ। अहिले शास्त्रीय छन्दमा पहिले यता अनाम मण्डली, घनेन्द्र ओझा, रूपक अलङ्कार, देवी नेपाल लगायतका व्यक्तिहरूले अरबी फारसी बहर संस्कृत छन्दहरूमा लेख्ने अभ्यास गराउने अभ्यास गर्ने प्रयत्न गर्नुभयो अनाम साहित्य मण्डलबाट। र पछिल्लो समयमा आवास शर्मा, घनश्याम नेउपाने परिश्रमी लगायतका व्यक्तित्वहरू अरबी फारसी बहरको पाठशाला खोलेर अभ्यास गराइरहनु भएको छ। तर नेपाली गजलमा सबैभन्दा समृद्ध गजल ज्ञानुवाकर पौडेलको धारको गजल हो।
मैले PhD गर्दाखेरि मलाई लामो समय लाग्यो। मैले ठुलो शीर्षक लिएँ, भास्ट च्याप्टर, नेपाली गजलको परम्परा र प्रवृत्ति। लगभग 1200-1300 गजल नेपाली गजल सङ्ग्रह प्रकाशन भएको सूचना पाएँ। 600 भन्दा बढी गजल मैले हात पारेँ र तिनका बारेमा समीक्षा लेख्ने प्रयत्न गरेँ, प्रवृत्त लेख्ने प्रयत्न गरेँ। त्यसमा सबैभन्दा धेरै सङ्ख्यामा राम्रा गजलहरू भावनाका दृष्टिले, विचारका दृष्टिले ज्ञानबहादुर पौडेल धारका गजलहरू परेका छन्। जुन कुरा मैले आज यहाँ ज्ञानबहादुर पौडेललाई देखेर भनेको होइन, जहाँ पनि जान्छु गजलको चर्चा गर्नु पर्दाखेरि म भन्ने गर्छु। यस अर्थमा पनि हामी गौरवान्वित छौँ। र यसमा मलाई धेरै खुसी लाग्यो। अब समय कति पाउँछु, साँच्चै मैले बोल्न पाउने हो भने एक घन्टा त लाग्छ, 3:30 बजेसम्म। आधा घन्टा पाउँछु, आधा घन्टा
20 मिनट।
त्यसो हो भने मैले छोट्याउनु पर्छ, समयको ख्याल गर्नुपर्छ। यसै अगाडि मैले समयको ख्याल नगरेर अलिकति त्यो मानसिक दण्ड यहाँहरूले केही नभने पनि म आफै अलिकति दण्डित भइसकेको छु, त्यसको ख्याल गर्ने प्रयास गर्छु। यस गजल सङ्ग्रहमा 14 जना गजलकारका 95वटा गजलहरू सङ्ग्रहित छन्, 95वटा। र यी 95 गजलहरूमध्ये एउटा गजलदेखि लिएर 9वटा गजलसम्म सङ्कलन गर्ने गजलकारहरूका गजल यस गजल सङ्ग्रहमा सङ्ग्रहित छन्। र मैले जोडाउने नै हो भने मैले सुरुदेखि नै भन्दाखेरि 8 8 9 9 3 7 5 8 8 7 2 10 10 1 रहेछ है। म अलिकति चिप्लेछु, 9 होइन 10सम्म दुईजनाका गरेर 95वटा गजलहरू यसमा सङ्ग्रहित छन्। र लय योजनाको हिसाबले मैले पहिले नै भनिसकेँ, यो लगभग नेपाली लोकलयमा रचिएका गजलहरू छन् यहाँ। र गजल कविताको एउटा प्रकार हो, प्रकार हुँदाहुँदै पनि गजल आफैमा विशिष्ट विधा हो। गजल गुरु शिष्य परम्परामा जन्मिनु पर्ने, हुर्किनु पर्ने र विकसित हुनुपर्ने विधा हो। हामी जुनसुकै लयमा लेखौँ, मुक्त नजिकको लोकलयमा लेखौँ, लोकलयमा लेखौँ, संस्कृत वार्णिक मात्रिक, समवार्णिक सममात्रिक छन्दमा लेखौँ, अरबी फारसी वार्णिक बहरमा लेखौँ, यो गुरुकुल परम्परा अनुसार लेखिनुपर्ने विधा हो। अब यसका स्रष्टाहरू कतिले गुरु प्राप्त गर्नुभयो, गर्न सक्नुभयो, त्यो मलाई जानकारी छैन। केही त्यो गुरु नजिक भएर सिक्नुपर्ने जुन शास्त्रीय मूल्य र मान्यताका कुराहरू छन्, त्यसमा केही कुनै कुनै गजलकारका गजलमा है, मैले सबैलाई भन्नु हुँदैन, 14 जना गजलकारहरू हुनुहुन्छ। केही अब अझ गुरुको नजिक बसेर यो सिर्जन अभ्यास गर्न पाएको भए अझ उत्कृष्ट हुन्थे। र गजल राम्रा छन्, मैले अघि पनि भने, नेपालमा प्रशस्त सुविधाहरू लिएर वा नलिएर आफै नेपाली भाषामा एकदम अभ्यस्त भएर समय निकालेर लेखिने गजलहरू जस्तै नै छन्। अर्को कुरा, यसका गजलकार म नाम पढ्दै जान्छु: महेन्द्र क्षेत्री स्पन्दन, कृष्ण कुँवर कञ्चन, ईश्वर धामी, सङ्गीता खरेल सङ्गी, निर्माया थामी, निराज विश्वकर्मा, भूपाल सुनार, सुजन डोटेल, भुवन कार्की गाउँले, वीरबहादुर थापा, दुर्गामी महिला, सरस्वती यो भित्राकोटी मैले सुनेको थर थिएन होला, त्यही नै भित्राकोटी। गणेश विक कलश, विमल खेवाछाली सुलभ, कविता बरदेवा कवि, यी 14 जनाका गजलहरू यसमा सङ्ग्रहित छन्। म पछाडिबाट सुरु गर्छु। कविता बरदेवा कवि। भोको पेट रोइरहेछ छोरो आमा बनेर, बसेका छन् आफ्नाहरू पनि तमासा बनेर। यो काफियाको हिसाबले एकाक्षरी काफियामा लेखिएको गजल हो। यसमा रदिफको पनि प्रयोग गरिएको छ, त्यसकारण यो मुरद्दफ गजल हो। र सुरुमै आमाको शब्द प्रयोग गरेर र आफ्नाहरूले तमासा हेरेर बसेको भाव व्यक्त गरेर जन्म दिने आमा र पालन पोषणमा मद्दत पुर्याउने जन्मभूमि आमा दुवैका बारेमा राम्रो भावना यसमा व्यक्त भएको छ। मैले पछाडिबाट सुरु गरिरहेछु। अर्का 13औं नम्बरका 14औंको मैले पढेँ। गजलकार हुनुहुन्छ विमल खेवाछामी सुलभ। खले गरामा हामीले गट्टा खेलेको भुलेछौँ, गोठालोमा सँगै वस्तु बाख्रा हेरेको भुलेछौँ। उहाँका पनि राम्रा छन् गजलहरू। मैले लगभग यो सबै गजलमा देखेको एउटा समस्या हो, अलिकति वर्ण विन्यास। उहाँहरूले नजानेर त्यो छुटेको वर्ण विन्यास होइन, यो सम्पादन गर्दाखेरि अलि हतारमा गरी छुटेको छ। र यहाँ पनि अलिकति जुन पदयोग पदवियोग जस्ता कुराहरू हुन्, वर्ण विन्यास अन्तर्गत पर्ने ह्रस्व दीर्घका कुराहरू हुन्, त्यहाँ ध्यान पुगेको छ, तर आइस्लिप हुन सक्छ सम्पादन गर्ने क्रममा। यदि गल्ती भएको हो भने सच्याउनु पर्यो, आइस्लिप भएको हो भने सम्पादनमा ख्याल गर्नु पर्यो। समय थोरै छ, म फेरि 13औं नम्बरका गजलकारमा पुग्छु, गणेश विक कलश। कसरी भनौँ र घाम तेरो गुण छैन, सुकाउनको मसँग। अब यसमा हेर्नुभयो भने गुण बिस्कुन काफियाको हिसाबले हेर्दाखेरि फरक फरक आयो। अब गुण सुन नुन भनेको भए पूर्ण शब्द काफिया हुन्थ्यो। अब यहाँ हामीले यो बिस्कुनको कुन लिनु पर्यो, उताको गुण छँदैछ, त्यसो हुँदा यो मिश्रित काफिया हो, छैन रदिफको रूपमा यहाँ आएको छ। अब यो बाहिरको एउटा स्याम्पलिङ हेरेपछि, नमुना वस्तु हेरेपछि भित्र गोदाममा पनि त्यही होला भन्ने अन्दाज गर्न सकिन्छ। मैले एउटा शेर पढेँ, यहाँहरूले पछि किताब लिएर पढेर मात्रै सबै कुरा बुझ्नुपर्छ। र अर्को सरस्वती भित्राकोटी, स्वार्थ लुट्न खोज्नेलाई कोटा नदेऊ तिमीले, चोखो माया गर्छौ भने धोका नदेऊ तिमीले। प्रेमको राम्रो संयोजन, युवा मन, हामी जस्ता 60 काटेका जवान बुढाहरूलाई त त्यो प्रेमले छुन्छ, आकर्षित गर्छ, कहिले रुवाउँछ कहिले हँसाउँछ, हुडल्छ भने यी 20-22 वर्षदेखि अब हाम्रो उमेर नपुगेका युवा युवतीहरूलाई, 50-52 वर्षसम्मका युवतीहरूलाई छुनुपर्छ। किन? प्रेम नै शक्ति हो, प्रेम नै ऊर्जा हो, प्रेम नै बल हो। मान्छेलाई केही गर्ने उत्साह दिन्छ, जोस दिन्छ, जागर दिन्छ भने त्यो प्रेमले दिन्छ। तर प्रेमको सुन्दर रूप प्रस्तुत गर्नुपर्छ, विकृत रूप प्रस्तुत गर्नु चाहिँ व्यक्तिले हुँदैन, साहित्यकारले त गर्नुपर्छ। र यो प्रेम सम्बन्धी अभिव्यक्ति छ। सरस्वती भित्राकोटीका गजल पनि मलाई सुन्दर लाग्यो। अनि वीरबहादुर थापा दूरगामी महिला, उहाँका पनि मिश्रित काफियाको प्रयोग छ। प्रेम सँगसँगै राजनैतिक सामाजिक विकृति प्रतिको विसङ्गति पनि सशक्त छ उहाँको। अनि लगभग मुरद्दफ गजल नै उहाँले लेख्नु भएको छ। दुःख आउँछ जान्छ कहिले खहरे कहिले भेल हुन्छ, सत्ता उसको हातमा छ, राजनीति अनौठो खेल हुन्छ। त्यसैले त हिजोका रङ्क आज राजा भएका छन्, हिजोका राजा आज रङ्क भएका छन्, सडक थापे भएका छन्। र आजको सामान्य व्यक्ति भविष्यमा विशिष्ट बन्छ, हिजोको विशिष्ट व्यक्ति आज एकदम कमजोर हुन सक्छ। समय बलवान हुन्छ र मान्छेको इच्छा शक्तिले त्यसमा महत्त्वपूर्ण काम गर्छ। उहाँका दोस्रो अर्को गजलको एउटा शेर पढ्नु मन लाग्यो मलाई। जिन्दगी यो सधैँ दुःखै दुःखले बेरेको हुन्छ, कुलाफलाई पनि त काँडाले घेरेको हुन्छ, कुलाफलाई पनि त काँडाले घेरेको हुन्छ। राम्रो अभिव्यक्ति छ। अनि अर्को भुवन कार्की गाउँले, उहाँका पनि गजलमा काफिया मिश्रित काफिया छन् र काफिया सँगसँगै उहाँले रदिफ पनि प्रयोग गर्नुभएको छ। त्यसकारण उहाँका गजल मुरद्दब गजल छन्। उहाँको पनि राजनीति, नेता, अर्थनीति, समाज सबैतिर दृष्टि पुगेको छ। विकट जिल्लाका सुदूर गाउँ बस्ती भिर पहराबाट अझै सम्झन्छौ सिंहदरबारलाई कुन कन्दराबाट। गाउँबाट सहर पसेपछि जन्मभूमि बिर्सिएर बस्यौ, गाउँमै जन्मिएर हाम फालेको हौ तिमी छाँगा छहराबाट। हाम्रा नेता आफ्नो गाउँठाउँ बिर्सनुहुन्छ कुर्सी समातेपछि, त्यो खबरदारी उहाँले आफ्ना गजल मार्फत गरिरहनु भएको छ। गाउँठाउँ बिर्सन पाइँदैन। अनि अर्का स्रष्टा सुजन डोटेल, उहाँ सुरुमै अलिकति गुनासो पस्किन्छ। म यहाँ केही गजलहरूमा है दुई तिनजनाको मैले कोड नै गरेको छु र अरूको पनि काफियामा दुईटा ध्वनिहरू हुन्छन्, एउटा चल ध्वनि हुन्छ, एउटा अचल ध्वनि हुन्छ। चल ध्वनि चलायमान हुन्छ, परिवर्तित हुन्छ, तर अचल ध्वनि परिवर्तित हुनु हुँदैन। जस्तो यहाँको यो काफियामा पीर, फकीर, वीर, वीर, सुधीर, तीर छन्। हामीहरूले अचल ध्वनि प्रयोग गर्दा या त दीर्घ यी यहाँ गर्नु पर्थ्यो, या ह्रस्व यी गर्नु पर्थ्यो। पीर अहिले बृहत नेपाली शब्दकोश 2075 पाठ्यक्रम विकास केन्द्र सानो ठिमी नेपाली वर्णविन्यास अथवा शैली पुस्तिकाहरूले निर्धारणको नियम अनुसार यो शिष्ट तद्भव शब्दलाई पनि ह्रस्व नै गर्नु भनेको छ। त्यसकारण अब वीर ह्रस्वमा गइसकेको छ। वीर सधैँ दीर्घ हुन्छ अनि भिर पनि अहिले ह्रस्व बनेर आयो त्यही शब्दकोश र सानो ठिमीको शैली पुस्तिका अनुसार, व्याकरणको पुस्तक अनुसार। अब सुधीर धेर दीर्घ हुन्छ। यस्तो यो दुई थरी गर्नु भएन। अब यहाँ जस्तो फकीर ठिक छ, ती बाहेक अरू अब पीर ठिक छ, यी ह्रस्व हुने हुन्, अरू चाहिँ दीर्घ हुन्छन्। यहाँ ह्रस्व हुने हुने काफियाहरू हामीले छान्नु पर्यो। यहाँ दीर्घ दीर्घ, यहाँ चाहिँ के हो त अचल ध्वनि भनेको यी हो यहाँ त्यो। तर यो एकदम कमजोरी देखाएँ है मैले, यो गजलका धेरै सबल पक्षहरू छन्। लेख्दैछु आज एउटा वीरको कथा, खै के सुनाउनु यो फकीरको कथा, निकै मार्मिक छ। नसोध हाल ए बसाइ सरेको मान्छे, तिम्रो नजरबाट त म झरेको मान्छे। अर्को गजलको मतला शेर पढेँ मैले, सशक्त छन्। सुजन डोटेलका गजलका शेरहरू पनि। अब समालोचक भएपछि अलिकति नुन खुर्सानी छर्केन घाउमाथि भने यो समालोचकै होइन भन्ने आरोप लाग्छ। अघिल्लो एउटा कार्यक्रममा त्यो आरोप खेपेको थिएँ, त्यही भएर आज अलि छुचो म बन्नै परेको हुनाले म छुचो बने। गोपाल सुनार, सकिएन सम्हाल्न भएन मन थिरको, बाटो मेटाउँदैछु म अब सबै पिरको। बडा राम्रो कुरो। अघि केही निराशाका कुरा पनि हामीले सुनेका थियौँ, अब चाहिँ आशाको कुरो गोपाल सुनारको। अनि यस्तै यो प्रेमको व्याख्यामा केन्द्रित गजल पनि छन् उनका। तिम्रो सङ्गत गरेपछि बल्ल बुझे मैले, पैसासँग साटिने व्यापार रहेछ प्रेम। अब यहाँभन्दा बढी केही भन्नु परेन। यस्तै निराशा लगायतका भावहरूको पनि अब श्रृङ्गार लगायतका निराशा भाव, देशप्रेमको भाव आदि जस्ता भावहरूको पनि अभिव्यक्ति उहाँका गजलमा भएको पाइन्छ। मैले एक एक शेर कुनै कुनैका दुईटा मात्रै पस्कने जमर्को गर्दैछु। निराज विश्वकर्माजी, जसो तसो परदेशमा पेट पाल्छु प्यारे, खुन पसिनासँगै दुःख उचाल्छु प्यारे, अलिकति सपना सजाउन परदेशमा छु महोदय, थोरै कमाउन परदेशमा छु। अब यहाँ श्रृङ्गारिक भावका साथै आर्थिक व्यवस्था, सामाजिक विसङ्गति, राज्यको आर्थिक क्षेत्रमा विकास गर्न नसकेको कमजोर स्थिति आदिको चित्रणमा पनि उहाँका गजलहरू केन्द्रित छन्। त्यस्तै निर्मया थामी, के भयो अचेल तिमी बिना मन लाग्दैन, बोल्न छोड्यौ बोल बोलेको धन लाग्दैन। बोल्नका लागि पैसा लाग्दैन र कतिपय प्रेमी प्रेमिकामा त्यो नबोल्ने बानीले पनि पीडाको उत्पत्ति गर्छ। खुसी अभागीको बाटो किन छल्न थालेको छ, भाग्यमै लाएको आशाको गाह्रो ढल्न थालेको छ। यहाँ नैराश्यको अभिव्यक्ति। यस्तै वियोग, श्रृङ्गारका गजलहरू उहाँका अलि बढी नै छन्। यसका साथसाथै आर्थिक अवस्था कमजोर भएर विदेश पलायन हुनुपर्ने अवस्थाको चित्रणमा पनि उहाँका गजलहरू केन्द्रित छन्। सङ्गीता खरेल सँगै श्रृङ्गारिक भावको अभिव्यक्ति, छद्मवेशी, राजनीतिक, धार्मिक, सांस्कृतिक, सामाजिक क्षेत्रका छद्मवेशी प्रवृत्तिका मान्छेहरू, राजनीतिक विसङ्गति आदिको चित्रणमा सङ्गीता खरेलका गजलहरू केन्द्रित छन्। श्रृङ्गारिक भावका गजल बढी छन्। म खुसी बेचेर तिमीलाई सुख दिन्छु, तिमी पीरमा छौ। म मुटु बेचेर तिमीलाई जीवन दिन्छु, तिमी शिरमा छौ। अब यहाँ यो पीर रसो गरिदिएपछि त्यो काफियाको समस्या आउँदैन, पीर रसै गर्नुपर्छ। र यहाँ काफियामा समस्या छैन, रदीफमा समस्या छैन, अन्य संरचक घटक तत्त्वहरू जुन गजलका हुन् त्यो समस्या छैन उहाँका गजलमा। ईश्वर थामीजी, धनको आश नराख्नु जोगीबाट, खरानी निस्केला नत्र गोजीबाट, मखमलमा टेकेर पाऊ भिख नमाग्नु फेरि कदर यो बनाम रहला, लोभीबाट प्रेममा दुनियाँमा क्रममा यो जता पनि अर्थ लगाउन सकिने खालको अभिव्यक्ति छ र निकै मिठो अभिव्यक्ति छ। अवसरवादी प्रवृत्तिको विरोध उहाँका गजलमा छ, विसङ्गतिप्रति व्यङ्ग्यको जटारो छ, संयोग वियोग श्रृङ्गारको अभिव्यक्ति, वैराग्य भावको अभिव्यक्ति उहाँका गजलहरूमा भेटिन्छ। म प्रतीक्षाको घडी सकिए जस्तो लाग्यो, कुनै मैले छोडेको छैन भने। महेन्द्र छेत्री स्पन्दन, उहाँका गजलमा पनि मिश्रित काफियाको प्रयोग छ र दोस्रो गजलमा खति, बेइज्जती, सहमति, क्षति, कति, प्रगति, यी काफियाको प्रयोग गर्नुभएको छ, जो अघि मैले चर्चा गरेँ अचल ध्वनि, त्यो समस्या छ। त्यो बाहेक अरू गजलका संरचक घटकहरूको संयोजनमा उहाँले राम्रो भूमिका खेल्नु भएको छ। विभिन्न भाव, अब प्रेमका संयोग वियोग आदिको प्रयोग गर्नुभएको छ। काफिया मिश्रित एकाक्षरी द्वैथरी काफियाहरूको प्रयोग गर्नुभएको छ। देख्ने आँखा सुन्ने कान नभएको, यही हो जिन्दगी उडान नभएको। म फेरि दोहोऱ्याउँछु, यी गजलहरूमा वास्तवमा भाव योजना निकै राम्रो छ। यी गजलकारहरूले जुन बाटो समाउनु भयो, बरु लय अलिकति नमिले पनि नमिलोस्, किनकि यहाँहरूले थाहा पाउनुभयो मैले लय मिलाउने कोसिस गरिरहेको छु, वाचन गर्दाखेरि मिलिरहेको छैन। लय संयोजनका दृष्टिले कमजोर छन् लगभग अधिकतम गजलहरू यो सङ्ग्रहमा सङ्गृहित गजलहरू। त्यत्तिकै ज्ञानुवाकर पौडेल बनिँदैन। यो उमेरका मान्छे नेपालमा लाखौँ छन्। प्रज्ञा प्रतिष्ठानमा उभिएर अबका गजल बहरका गजल हुनुपर्छ भनेर भन्ने व्यक्ति हो। यतिको हिम्मतिलो कुनै गजलकार छैन, कुनै समालोचक छैन नेपाली भाषा साहित्यमा। मेरो त आँट छैन, म आफै कबुल गरिरहेको छु। र उहाँले यसैका लागि भनेको हो कि मेरो धारमा गजल लेखे पनि कम्तीमा अबका गजल गाउने योग्य चाहिँ हुनुपर्छ, लय संयोजनमा ध्यान दिनुपर्छ भन्ने उहाँको सन्देश हो। र मैले गल्ती भनेको छु भने म पछि बोल्न पाउनुहुन्छ, उहाँले यही खण्डन गर्नुहुनेछ र त्यसमा ध्यान दिनुपर्छ यस गजल सङ्ग्रहका गजलकारहरूले। अर्को कुरा, ज्ञानुवाकर पौडेलसँग सम्पर्क थियो भने नारायण गैह्रेसँग पनि सम्पर्क हुन्थ्यो। एक दिनको समय नारायण गैह्रेले दिन्थ्यो, वर्ण विन्यास अझ राम्रो बनाउँथ्यो, कहाँ कहाँ कैँची चलाउनु पर्थ्यो, कुचो चलाउनु पर्थ्यो, कलम चलाउनु पर्थ्यो, छुरा चलाउनु पर्थ्यो, चलाउँथ्यो र आफैले चलाएको छुरा चलाएको ठाउँमा यस्तो भएन भन्न पाउँदैनथ्यो। त्यस्तो आवश्यकता पर्यो भने त्यो अवसर मलाई दिनुहोस्, वर्ण विन्यासगत केही त्रुटिहरू छन्। जस्तो बहुवचनमा को को प्रयोग, रामका घर होइन रामका को घरहरू जस्ता यस्ता यस्ता वचनका त्रुटिहरू पनि केही गजलहरूमा छन्। मैले यो छोटो समयमा बोल्नुपर्ने जिम्मेवारी पाएको हुनाले धेरै कुरा भन्न पाइनँ, मैले थोरै कुरा भनिरहेको छु। कम्तीमा एक घन्टा चाहिन्छ भनेर मैले सुरुमै भनेको थिएँ, लगभग 20-25 मिनट मैले नै ढिलो गरेँ। यहाँ समय धेरै लिएर यो समालोचना यो कठोर पनि हो, निरस विषय पनि हो, बढी समय लिने कुरो गरिनँ। तर यो सङ्ग्रहका कुरा गर्ने हो भने 95वटा गजलहरूमा हामीले वर्तमानमा भोगेको राजनीति कस्तो छ, हामी जनता कस्ता छौँ, म जनताबाट सुरु गर्छु। नेतालाई किन गाली गर्ने? नेता त हामीले चुनेको हो, दल हामीले चुनेको हो, सरकार हामीले चुनेपछि तिनै दल र नेताहरूले बनाएको। हामी सुध्र्यौँ न, हामी जिम्मेवार छैनौँ। आफू फोहोर काम गर्ने, आफ्नो बानी ठिक छैन, व्यवहार ठिक छैन, भोट हाल्ने बेलामा विवेक पुर्याउने भएन, अनि अहिले नेतालाई गाली गरेर सबै फुर्सद पाइन्छ? पाइँदैन। राजनीतिप्रति हाम्रो सन्तुष्टि किन छैन? नेता सरकारका कारण छैन, त्यो स्थानीय सरकार, प्रादेशिक सरकार, केन्द्र सरकार। शिक्षा क्षेत्रमा हाम्रो सन्तुष्टि छैन। एकातिर महिनाको 12-15 लाख काठमाडौँभित्र तिरेर पढ्ने हाम्रा छोराछोरीहरू छन्, अर्कातिर स्कुलमा गएर 2-3 घन्टा गुरुमा नभेट्ने हाम्रा छोराछोरीहरू छन्। कस्तो शिक्षा पद्धति हामीले अँगालेका छौँ, त्यसका पनि छिर्का छिर्की, त्यसप्रतिको विसङ्गति प्रतिव्यङ्ग्यका छिर्का छिर्की पनि गजलमा छन्। राजनीतिप्रति त बडा राम्रो व्यङ्ग्य छ ठाउँ ठाउँमा। त्यस्तै प्रेम, हामी त राधा र कृष्णको संस्कृति र सभ्यता बुझ्ने सोझो अर्थमा है, सकारात्मक अर्थमा, नकारात्मक अर्थका कुरा मैले गरिरहेको छैन। शिव र पार्वतीको देशका नागरिक हौँ, धार्मिक सांस्कृतिक हिसाबले प्रेमका लागि ज्यान दिने। कृष्णले सोधे, राधा तिमीले मलाई सम्झिन्थ्यौ? र राधाको जवाब थियो जीवनको अन्तिम प्रहरतिर, कृष्ण सम्झिन्छ त्यसलाई जसलाई कहिले बिर्सिन्छ। हामी रुक्मणीलाई होइन राधालाई कृष्णसँग सोध्छौँ प्रेमको नमुना। शिव मरेपछि पनि बोक्दै हिँड्ने आफ्नी प्रेमिका पत्नीलाई। अनि यी कुराहरू र प्रेमको सकारात्मक पक्षको चित्रण पनि यहाँ छ। प्रेम त्यस्तो हुनुपर्छ र हामी गजलकारहरूले, समालोचकले पनि त्यस्तो अजर प्रेम, अमर प्रेम, धनमा सम्पत्तिमा नबिक्ने प्रेम गर्न खोज्नुपर्छ। गजलकारहरू, यसका गजलकारहरूले पनि त्यो प्रेमको खोजी गर्नुभएको छ। समग्रमा हेर्दाखेरि संरचनागत केही कमी कमजोरीहरू धेरैजसो गजलमा देखिन्छन्, तर भाव एकदम सबल छ। यसको एकदमै प्रशंसनीय पक्ष, सबल पक्ष भनेको भाव संयोजन हो। र यहाँहरूलाई मेरो धेरै शुभकामना छ। यसका गजलकार सायद सङ्ग्रहको नाम नलेखिएको हुनाले पहिलो सङ्ग्रह निकाल्ने कोही हुनुहुन्छ, अरू पनि सङ्ग्रह निकाल्ने हुनुहुन्छ भने पनि यहाँहरूले बडा राम्रो गजल लेख्नु भएको छ, राम्रा गजल लेखेर सङ्ग्रह प्रकाशन गर्नुभएको छ। अब पछाडि नपर्नुहोला, अर्को वर्ष आज एउटा गजल सङ्ग्रह हामीले यहाँबाट विमोचन गऱ्यौँ भने यी 14 जनाका 14वटा गजल सङ्ग्रह विमोचन गर्ने अवसर हामीहरूले अर्को समयमा पाऊँ। देशमा बस्न नपाएर पनि विदेशमा भएर पनि आफ्नो देशलाई झलझली सम्झिने, कहिल्यै नबिर्सने, एकदमै माया गर्ने र भाषा साहित्य सिर्जना गरेर मेरो देशको शिर उच्च बनाउँछु भनेर प्रयास गर्ने यी स्रष्टाहरूको उज्जवल भविष्यको कामना गर्दै यहाँहरूलाई धेरै शुभकामना दिँदै म पनि यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। नमस्कार।